ल ल ल ल ल यति भएछ एकदम आउँछु नि।
पछि भेटौँ ल। कहाँ भेट्नु पछि? ल आउनु है, यो बनाउने मान्छेहरू खोइ भनेर आउनु है पछि आउँदा ल।
ल ल
अनि हामी यहाँ छौँ भन्छु ल।
पानी ल्याएको, मुहान खनेको, नाला तन्काएको, नाला कति काटिदियो,
ए सबै थाहा छ है बोजूलाई।
सबै थाहा, सबै थाहा
कहाँ टिभी हेर्नुहुन्छ? ताप्लेजुङमा टिभी हेरिरहनुहुन्छ? समाउनु है, समाउनु अलिक। राम राम, अहिले राम्रो छ। जरा न। हेलो नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो रोजन आर्ट ब्लगमा। यहाँ दुईजना आमाहरूले चुरोट सुर्ती खाँदैछ बिडी। कति मिठो छ होला है आमा, सुर्ती मिठो छ?
है। मिठो छ, मिठो।
कहाँदेखि आउनु भएको तपाईँहरू?
माथि पहाडबाट
के पहाडको नाम चाहिँ कता?
ताप्लेजुङ।
ताप्लेजुङ कुन ठाउँबाट? म पनि ताप्लेजुङको हो त। हो,
कोपेटारको होइन रे।
गोपेटार। मेरो चाहिँ माथि खेजेनिम भन्ने ठाउँ।
ए कोपेटारको होइन,
गोपेटार भनेको त ताप्लेजुङ नपुगी होइन?
अलिक तल होला। होइन,
ए के हजुरको नाम के हो? फुलमाया कि दिलमाया?
दिलमाया।
दिलमाया अरे दिलमाया। खास
तपाईँहरू चाहिँ साथी साथी,
दिदी बहिनी।
हाम्रो साथी साथी।
दिदी बहिनी? को बहिनी को दिदी?
यो मेरो दिदी, म उसको बहिनी।
ए यहाँ धरान चाहिँ कोसँग आउनुभएको घुम्नलाई?
ओह छोरा बुहारीहरू छ।
छोरा बुहारीसँग।
अलि तल धरान।
कहिले आउनुभएको?
हिजो
हिजो।
ए है, कस्तो लाग्यो त धरान?
राम्रै छ है, राम्रो।
राम्रो छ? बाजेहरू हेर्नुभयो?
सबै हेरौँ।
को जस्तो थियो त बाजे?
बाजे अघि अगाडि गएको छ त।
उहाँ जस्तै थियो? बाजे पनि आउनुभएको थियो? ए भनेपछि बाजे बोजू सबैजना आएको।
बिरो हो खोयो खोयो। बजार हेर्नु आएको, ठाक्रेहरू हेर्नु।
ए
अन्त हामी ओ झ्याल ठट्टा गरौँ कि भन्दा त बोलेको भए पो नबोल्नेहरू।
ढाक्रेहरू बोल्दैन नि, के गर्नु र?
बोलाउनु नि अनि बोल्छ नि।
बोल्दैन हौ, बोल्दैन न।
बोलाउनु हामी नबोल्ने।
बस्नु न एकछिन बोलौँ हामी चाहिँ, मलाई मन पर्यो तपाईँहरू।
ए
बस्नु यहाँ, यी भिडियो गरिरहेको छु, यहाँ आउँछ अब तपाईँको टिभीमा आउँछ, बस्नु यहाँ, ल बस्नु, म पुर्याइदिन्छु।
हराइराख्यो भने के गर्नु नानी?
अरे ढाकरेहरूले लग्यो छ भने त बिजोग त।
ए
ढाक्रेहरूले लाँदैन हौ, ढाकरमा ठाउँै छैन।
उही माथि उपरमा बस्छ भन्छ।
के थरी लिम्बू पर्नुभयो? के थरी लिम्बू?
नेम्बाङ
नेम्बाङ। ए भने तपाईँ पनि नेम्बाङै?
नेम्बाङ
दिदी बहिनी नै?
सबै नेम्बाङ नेम्बाङ मात्रै छौँ हौ।
गोपेटारमा। यता चाहिँ छोरा बुहारी।
उही नेम्बाङहरू नि यता पनि माथिदेखि आएको।
अन्त अनि हर्कसाम्पाङलाई चिन्नुहुन्छ?
किन नचिन्नु नि, हर्कसाम्पाङ भनेको यहाँ मेयर
को हो त? मेयर होइन? केमा देख्नुभयो, टिभीमा?
टिभीमा
आहा, मनपर्छ
अचेल त टिभीबाट त्यही पनि पुगिहाल्छ।
उहाँको कामहरू? मनपर्छ?
मन पर्यो के गरेर यस्तो गरिसक्यो भन्छु।
हो है।
थालेको धेरै वर्ष पनि भएको छैन, 2 वर्ष पुग्यो कि पुग्यो। पानी ल्याएको, मुहान खनेको, नाला तन्काएको, नाला कति काटिदियो,
ए सबै थाहा छ है बोजूलाई।
सबै थाहा, सबै थाहा।
कहाँ टिभी हेर्नुहुन्छ? ताप्लेजुङमा टिभी हेरिरहनुहुन्छ?
टिभीमा जति भए पनि आइहाल्छ नि,
यहाँ धरानमा के के भएछ सबै थाहा हुन्छ नि तपाईँहरूलाई?
सबै
छ छ
ओहो।
जतिको पनि आउँछ टिभीमा।
अनि यो बाजे, यो ढाक्रे मूर्तिहरू बनाउने, मूर्ति बनाउने मान्छेलाई चिन्नुहुन्छ?
आउँछ नि,
तिनीहरू त चिन्दैन।
त्यो त चिन्दैनौँ है हामीले त।
हो, देख्नु भएन? देखाएन नि टिभीमा?
अब
आउँदैन हौ, आउँदैन हौ,
आउँदैन।
को छ को छ नि
आउँदैन।
ला मेरै बुढा हो नि फेरि, तपाईँकै ज्वाइँ हो।
अब कता देख्नु।
यो मूर्ति बनाउने, यो बनाउने चाहिँ सबैजना यहाँ हाम्रो पनि श्रमदान हो नि त।
अन्त
सामानहरूको मात्रै पैसा लिएको।
अन्त यो मूर्तिहरू के गरेर बनायो भन्छु म।
त्यो तपाईँकै ज्वाइँले बनाएको हो।
राम्रै भयो, राम्रो।
म तपाईँको छोरी, तपाईँको ज्वाइँले बनाएको, हामीले नै बनाएको होला।
ए कहिलेदेखि बनाउनु थालेको?
यो भयो 7-8 महिना भयो। तर आरा धरान पनि हामीले नै बनाएको।
ए भर्खर पो।
आरा काट्दैछ नि बाजेहरू।
ल
मन पर्यो?
मन परेर हेर्नु
मन पर्यो, सबै मन पर्यो
ताप्लेजुङमा पनि लगेर राखौँ है,
आएको नि।
है।
ताप्लेजुङमा पनि लगेर राखौँ ल।
ल ल
त्यहाँ पनि छ नि त, ताप्लेजुङमा पनि छ नि त आरा काट्ने दाईहरू होइन?
होला नि अब, तर यसमा पठाउनु त त्यही पनि पुग्छ।
आन्टीको चाहिँ नाम के हो? तपाईँको चाहिँ, बोजूको चाहिँ?
मेरो फुलमाया,
फुलमाया, फुलमाया,
तपाईँ फुलमाया, तपाईँ दिलमाया?
फुलमाया।
होइन, मैले यतिकै भनिदिएको, साँच्ची नाम पनि मिलेको?
साँच्चै हो, साँच्चै हो।
नढाँट्नु है।
अब एकखेप 9 लाख लगाइदिएपछि एकदम लाउनु भएन त।
ल एउटा गीत गाइदिनु ताप्लेजुङको।
जान्दैन त्यो त बिर्स्यो बिर्स्यो नि हौ।
बुढी दाँत सात जिस्काउनु त।
तपाईँ मेरो बोजूहरू जस्तै लाग्यो। मेरो आमा चाहिँ यति बुढी हुनुहुन्न तपाईँहरू जति, तर मेरो बोजूहरू चाहिँ यस्तै यस्तै बुढी बुढी हुनुहुन्छ है। आशीर्वाद दिनु है धेरै हामीलाई।
ल ल नानी, भगवान्ले रक्षा देओस् तिमीहरू यस्तो सिपको मान्छेहरू, दुःख बिमार
ल पछि
जाने?
नलागोस्, दिन दशा नलागोस्,
ल ल,
अलिक आयु पनि छिटो आउँदा पनि फोहोर फोहोर आउँछ है भन्नु होइन।
शत्रु बैरी नलागोस् होइन। लु तर मेरो उठ्न आइपुग्छ एकछिनमा फेरि।
ए ल ल ल ल, बाई, बिस्तारै जानु ल, पछि भेटौँ ल।
ल ल ल ल ल, यति भयो मिठो आउँछु नि।
कहाँ भेट्नु पछि? ल आउनु है, यो बनाउने मान्छेहरू खोइ भनेर आउनु है पछि आउँदा ल।
ल ल
अनि हामी यहाँ छौँ भन्छु ल। बिस्तारै जानु ल। ल बाई। ताप्लेजुङदेखि दुईजना हाम्रो कोकुहरू आउनुभएछ। कोकु भनेको चाहिँ राई भाषाबाट बोजूहरू, तर हामी लिम्बूहरूको चाहिँ युमाहरू भनिन्छ है। दुईजना युमाहरू आउनुभएछ, मिठो मिठो गफ गऱ्यौँ। ल आज पनि हाम्रो श्रम चौतारीबाट तपाईँहरूलाई के कसो हुन्छ यसो एक झलक दुई झलक भन्दै देखाउने कोसिसमा छु साथीहरू। आज यहाँ आउनुपर्ने काम चाहिँ मेरो यो माथि रहेको ट्रायङ्गलको चाहिँ नापजाँच गर्नलाई आएको हो। यहाँ एक बेबीहरू यसरी फोटो खिच्दै हुनुहुन्छ, तर मान्नु भएन। सानो सानो बेबीहरू लिएर आउनुहुन्छ है। हाई सानो, है मेरो छोरी जत्रै रहेछ। मेरो छोरी पनि के गर्दै होला, धेरै धेरै सम्झेको छु मेरो छोरीलाई। ल म भित्रपट्टि छिरेँ। अहो के पो कडाइ गऱ्यौँ। त्यसपछि म चाहिँ यहाँको यो ट्रायङ्गल जुन यो रहेको छ यो चाहिँ नाप्नलाई आइरहेको छु। ल यो बिचमा चाहिँ के राख्ने भनेर हामी यहाँ फ्लावर रोपेको थियौँ। यो फ्लावर पनि मजाले फुलिरहेको छ अहिले। दिदीले नै ल्याउनु भएको, उहाँ दाता दिदीले यहाँ फुल पनि लिएर आउनुभएको छ। यो फुल चाहिँ हामी पछि सारिदिन्छौँ, किनकि हामीले चाहिँ यो प्लास्टिकको गमलाहरू नराख्ने भनेर चाहिँ गरिरहेको छौँ। म यहाँको नाप लिन आएको ल। यहाँ पनि हामी केही राख्दैछौँ, त्यो भएको कारणले गर्दाखेरि साथीहरू। हेलो नमस्ते साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो रोजन आर्ट ब्लगमा। यहाँ दुईजना आमाहरूले चुरोट सुर्ती खाँदैछ बिडी। कति मिठो छ होला है आमा, सुर्ती मिठो छ?
है,
मिठो छ, मिठो।
कहाँदेखि आउनु भएको तपाईँहरू?
माथि पहाड हो
के पहाडको नाम चाहिँ कता?
ताप्लेजुङ।
ताप्लेजुङ कुन ठाउँबाट? म पनि ताप्लेजुङको हो त। हो,
कुपेटारको हामीहरू।
गोपेटार। मेरो चाहिँ माथि खेजेनिम भन्ने ठाउँ।
ए कुपेटारको हामीहरू
गोपेटार भनेको त ताप्लेजुङ नपुगी होइन?
अलिक तल होला होइन
ए के हजुरको नाम के हो?
क्या क्या नि अब नाम
नाम हौ नाम, फुलमाया कि दिलमाया?
तिलमाया
दिलमाया अरे दिलमाया खास
तपाईँहरू चाहिँ साथी साथी,
दिदी बहिनी,
हाम्रो साथी साथी।
दिदी बहिनी? को बहिनी को दिदी?
यो मेरो दिदी, म उसको बहिनी।
ए यहाँ धरान चाहिँ कोसँग आउनुभएको घुम्नलाई?
ओह छोरा बुहारीहरू छ
छोरा बुहारीसँग।
अलि तल धरान
कहिले आउनुभएको?
हिजो
हिजो
ए है, कस्तो लाग्यो त धरान?
राम्रै छ है, राम्रो
राम्रो छ? बाजेहरू हेर्नुभयो?
सबै
सबै हिरो हो।
को जस्तो थियो त बाजे?
बाजे अघि अगाडि गएको छु त।
त्यो जस्तै उहाँ जस्तै थियो। बाजे पनि आउनुभएको थियो? ए भनेपछि बाजे बोजू सबैजना आएको घुम्नलाई?
भिर हो खोयो खोयो आएको आएको बजार हेर्नु आएको, ठाक्रेहरू हेर्नु,
ए
अन्त हामी ओ झ्याल ठट्टा गरौँ कि भन्दा त बोलेको भए पो नबोल्नेहरू
ढाक्रेहरू बोल्दैन नि के गर्नु र,
बोलाउनु नि अनि बोल्छ नि।
बोल्दैन हौ, बोल्दैन न।
बोलाउनु हामी नबोल्ने।
बस्नु न एकछिन बोलौँ हामी चाहिँ, मलाई मन पर्यो तपाईँहरू।
ए
बस्नु यहाँ, यी भिडियो गरिरहेको छु, यहाँ आउँछ अब तपाईँको टिभीमा आउँछ, बस्नु यहाँ गफ गरौँ।
मेरो हामीहरूको सन्तानहरू कहाँ पुग्यो पुग्यो,
गयो हौ टोलीहरू हो के
तल पर्खिनुहुन्छ, जाने बाटो छैन, तल पर्खिनुहुन्छ। लु बस्नु, म पुर्याइदिन्छु।
हराइराख्यो भने के गर्नु नानी?
भरे ढाकरेहरूले लग्यो छ भने त बिजोग छ।
ए
ढाक्रेहरूले लाँदैन हौ, ढाकरमा ठाउँै छैन।
उही माथि उपरमा बस्छ भन्छ।
के थरी लिम्बू पर्नुभयो? के थरी लिम्बू?
नेम्बाङ
नेम्बाङ। ए भने तपाईँ पनि नेम्बाङै?
नेम्बाङ
दिदी बहिनी नै?
सबै नेम्बाङ नेम्बाङ मात्रै छौँ हौ।
गोपेटारमा। यता चाहिँ छोरा बुहारी।
उही नेम्बाङहरू नि यता पनि माथिदेखि आएको।
अन्त अनि हर्कसाम्पाङलाई चिन्नुहुन्छ?
किन नचिन्नु नि, हर्कसाम्पाङ भनेको यहाँ मेयर
को हो त? मेयर होइन? केमा देख्नुभयो, टिभीमा?
टिभीमा
आहा, मनपर्छ?
अचेल त टिभीमा त त्यही पनि पुगिहाल्छ।
उहाँको कामहरू मनपर्छ?
मन पर्छ।
हो
के गरेर यस्तो गरिसक्यो भन्छु।
है।
थालेको धेरै वर्ष पनि भएको छैन, 2 वर्ष पुगेको छैन।
यो पार्कहरू पनि उहाँहरूले नै बनाएको नि हो, थाहा छ नि होइन? हो।
पानी ल्याएको, मुहान खनेको, नाला तन्काएको, नाला कति काटिदियो,
ए, सबै थाहा छ है बोजूलाई।
सबै थाहा, सबै थाहा।
कहाँ टिभी हेर्नुहुन्छ? ताप्लेजुङमा टिभी हेरिरहनुहुन्छ?
टिभीमा त त्यही भए पनि आइहाल्छ नि,
यहाँ धरानमा के के भएछ सबै थाहा हुन्छ नि तपाईँहरूलाई?
सबै
छ छ
ओहो।
जतिको पनि आउँछ टिभीमा।
अनि यो बाजे यो ढाक्रे मूर्तिहरू बनाउने, मूर्ति बनाउने मान्छेलाई चिन्नुहुन्छ?
आउँछ नि,
तिनीहरू त चिन्दैन।
त्यो त चिन्दैन है हामीले त।
हो, देख्नु भएन? देखाएन नि टिभीमा?
अब
आउँदैन हौ, आउँदैन
आउँदैन।
को छ को छ नि अब कता
आउँदैन।
ला, मेरै बुढा हो नि फेरि, तपाईँकै ज्वाइँ हो।
देखौँ।
यो मूर्ति बनाउने, यो बनाउने चाहिँ सबैजना।
अन्त पैसा केमा लायो हौ नानी?
अब पैसा होइन, यहाँ हाम्रो पनि श्रमदान हो नि त। सामानहरूको मात्रै पैसा लिएको।
अन्त यो मूर्तिहरू के गरेर बनायो भन्छु म।
त्यो तपाईँकै ज्वाइँले बनाएको हो।
राम्रै भयो, राम्रो।
म तपाईँको छोरी, तपाईँको ज्वाइँले बनाएको, हामीले नै बनाएको होला।
ए कहिलेदेखि बनाउनु थालेको?
यो भयो 7-8 महिना भयो।
यो भर्खरको?
तर आरा धरान पनि हामीले नै बनाएको। आरा काट्दैछ नि बाजेहरू।
ल
मन पर्यो?
मन परेर हेर्नु
मन पर्यो, सबै मन पर्यो
ताप्लेजुङमा पनि लगेर राखौँ है,
आएको नि।
है।
ताप्लेजुङमा पनि लगेर राखौँ ल।
ल ल
त्यहाँ पनि छ नि त, ताप्लेजुङमा पनि छ नि त आरा काट्ने दाईहरू होइन?
होला नि अब, तर यसमा पठाउनु त त्यही पनि पुग्छ।
आन्टीको चाहिँ नाम के हो? तपाईँको चाहिँ, बोजूको चाहिँ?
मेरो फुलमाया,
फुलमाया, फुलमाया,
तपाईँ फुलमाया, तपाईँ दिलमाया होइन?
फुलमाया।
मैले यतिकै भनिदिएको, साँच्ची नाम पनि मिलेको?
साँच्चै हो, साँच्चै हो।
नढाँट्नु है।
अब एकखेप 9 लाख लगाइदिएपछि एकदम लाउनु भएन त।
ल एउटा गीत गाइदिनु ताप्लेजुङको।
आइ जान्दैन त्यो त बिर्स्यो, बिर्स्यो नि हौ।
बुढी दाँत साथ गीत गाउनु त।
तपाईँ मेरो बोजूहरू जस्तै लाग्यो। मेरो आमा चाहिँ यति बुढी हुनुहुन्न तपाईँहरू जति, तर मेरो बोजूहरू चाहिँ यस्तै यस्तै बुढी बुढी हुनुहुन्छ है। आशीर्वाद दिनु है धेरै हामीलाई।
ल ल नानी, भगवान्ले रक्षा देओस् तिमीहरू यस्तो सिपको मान्छेहरू, दुःख बिमार
लु पछि
जाने?
नलागोस्, दिन दशा नलागोस्,
ल ल,
अलिक आयु पनि छिटो आउँदा पनि पर पर आउँछ है भन्नु होइन।
शत्रु बैरी नलागोस् होइन। लु तर मेरो उठ्यो म आइपुग्छ एकछिनमा फेरि।
ए ल ल ल ल, बाई, बिस्तारै जानु ल, पछि भेटौँ ल।
ल ल ल ल ल, यति भयो एकदम।
कहाँ भेट्नु पछि? ल आउनु है, यो बनाउने मान्छेहरू खोइ भनेर आउनु है पछि आउँदा ल।
ल ल।
अनि हामी यहाँ छौँ भन्छु ल। बिस्तारै जानु ल। ल बाई। ताप्लेजुङदेखि दुईजना हाम्रो कोकुहरू आउनुभएछ। कोकु भनेको चाहिँ राई भाषाबाट बोजूहरू, तर हामी लिम्बूहरूको चाहिँ युमाहरू भनिन्छ है। दुईजना युमाहरू आउनुभएछ, मिठो मिठो गफ गऱ्यौँ। ल आज पनि हाम्रो श्रम चौतारीबाट तपाईँहरूलाई के कसो हुन्छ यसो एक झलक दुई झलक भन्दै देखाउने कोसिसमा छु साथीहरू। आज यहाँ आउनुपर्ने काम चाहिँ मेरो यो माथि रहेको ट्रायङ्गलको चाहिँ नापजाँच गर्नलाई आएको हो। यहाँ यी बेबीहरू यसरी फोटो खिच्दै हुनुहुन्छ, तर मान्नु भएन। सानो सानो बेबीहरू लिएर आउनुहुन्छ है। हाई सानो, मै मेरो छोरी जत्रै रहेछ। मेरो छोरी पनि के गर्दै होला, धेरै धेरै सम्झेको छु मेरो छोरीलाई। ल म भित्रपट्टि छिरेँ। अहो के पो कडाइ गऱ्यौँ। त्यसपछि म चाहिँ यहाँको यो ट्रायङ्गल जुन यो रहेको छ यो चाहिँ नाप्नलाई आइरहेको छु। ल यो बिचमा चाहिँ के राख्ने भनेर हामी यहाँ फ्लावर रोपेको थियौँ। यो फ्लावर पनि मजाले फुलिरहेको छ अहिले। दिदीले नै ल्याउनु भएको, उहाँ दाता दिदीले यहाँ फुल पनि लिएर आउनुभएको छ। यो फुल चाहिँ हामी पछि सारिदिन्छौँ, किनकि हामीले चाहिँ यो प्लास्टिकको गमलाहरू नराख्ने भनेर चाहिँ गरिरहेको छौँ। म यहाँको नाप लिनु आएको ल। यहाँ पनि हामी केही राख्दैछौँ, त्यो भएको कारणले गर्दाखेरि साथीहरू। र एकजना सरले कमेन्ट गर्नुभएको छ, यो मूर्तिहरूमा कलर किन नगरेको भनेर। आस्ते आस्ते रोक्नुहोस्, सबै भिडियोहरू हेर्नुहोस्, हाम्रो फ्यान बन्नुहोस्, हामी काम गर्ने मान्छेको फ्यान बन्नुहोस्। सबै भिडियोहरूमा हामीले डिटेल्स बुझाइदिएको छौँ, एक क्लिक हेर्दैमा सबै कुरा थाहा हुँदैन। सो सबैजना तपाईँहरू हाम्रो भिडियो हेरेर कमेन्ट गर्नुहोला। हुन त लागेको प्रतिक्रियाहरू तपाईँहरूले दिन पाइन्छ, तर पनि सकेसम्म चाहिँ सबै भिडियो हेरेर यहाँको बारेमा थाहा पाएर मात्र कमेन्टहरू गरेको राम्रो लाग्छ हामीलाई। त्यसपछि भयो, यो ढुङ्गा किन थुपारेको भन्दै हुनुहुन्थ्यो है। यो हाम्रो डिजाइन पनि यो ढुङ्गा थुपारेर बनाउने टाइपकै हो, किनकि यो पाइप किन राखेको भन्दाखेरि जुन माथि एकजना श्रमदाताज्यू युवा उहाँले पाइप बोक्दै गरेको एउटा स्ट्याचु बनायौँ भने तपाईँहरूले पनि एकचोटि यो पाइप बोक्नुहोस् कि यो पाइप कति हेभी छ अनि हामीले कोकाहा सर्दु खर्दुबाट कसरी पानी पाइप लगेर यति दुःख गरेर ल्याएछौँ भन्ने कुरा त्यो चाहिँ रियलाइज होस् तपाईँहरूको पनि अलिकति। अब यहाँ आउनुहुने त प्रायः भिजिटरहरू हुनुहुन्छ, त्यो फिल होस् कि तपाईँहरूलाई पनि यो पाइप कति गह्रौँ रहेछ, कसरी बोक्नुपर्ने रहेछ, कसरी बोक्दा चाहिँ यस्तो हुने रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुन्छ। अनि यो ढुङ्गा चाहिँ हामीले हाम्रो यहीँबाट ढुङ्गाहरू पास गरेर काम गरेको हो, वालहरू लगाएको हो, काम गरेको हो क्या, एभ्रिथिङ ढुङ्गाको काम गरेको हो। त्यही भएर यो ढुङ्गा यहाँ राखिएको, यो डिजाइनै हो, यो हटाइँदैन यहाँबाट। यहाँ हुनुहुन्छ एकजना दिदी ढुङ्गा बोक्दै गरेको, ढुङ्गा पास गर्दै गरेको। उहाँ दिदीले ढुङ्गा पास गर्दै गरेको हुनुहुन्छ भने तपाईँहरू पनि आएर यो ढुङ्गा समातेर बोकेर एकअर्कामा आदान प्रदान गर्दै गरेको भिडियोहरू लिन सक्नुहुनेछ। अहिले हामीले ओपन राखेको छैन। सो यो मूर्तिहरूमा किन कलर छैन भन्दा चाहिँ त्यही हो, कलरको बारेमा चाहिँ हामी अहिले गर्दैनौँ, 1-2 महिना लाग्छ, त्यसपछि हामी सबै फाइनल फिनिसिङ गर्नेछौँ। काम गरिसकेपछि त सबै त हामी फिनिसिङ त गर्नै पर्ने हुन्छ, त्यो भएको कारणले गर्दाखेरि ल यस्तो रहेको छ साथीहरू। त्यसपछि अर्को पनि कमेन्ट छ, अब कसैले पढिदिँदैन भन्दै हुनुहुन्थ्यो, म पढिदिन्छु, नो वरी, किनकि तपाईँहरूले पठाउनु भएको कमेन्टहरू म सबै पढेको हुन्छु, तर रिप्लाई दिनलाई चाहिँ इम्पोर्टेन्ट दिनै पर्नेहरूमा मात्र प्रायः रिप्लाई दिइराखेको हुन्छु भने। यो मासतिर चाहिँ मौनता क्षेत्र जाने बाटो, यहाँको डिपिआर पनि गरेर रेडी छ। यो किन नबनाएको, यी नाटक मात्र हो भनेर कमेन्ट गर्नुभएको छ। यो नाटक पनि होइन, रियलै हो, तर बनाएको चाहिँ छैन। किनकि यो बनाउनलाई बजेट चाहिन्छ, बजेट बिना के काम हुन्छ, कुनै पनि काम सम्भव हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो बनाइन्छ, बिस्तारै बनाइन्छ, अत्तालिनु हुँदैन। संरचनाहरू भटाभट बन्दैछ, कोही पनि यहाँ खाली हात बसेको छैन। त्यो भएको कारणले गर्दाखेरि सक्नुहुन्छ भने तपाईँहरू पनि डोनर बन्नुहोस् यहाँको है, त्यस्तो रहेको छ। त्यसपछि रोज गार्डनको रेलिङहरू यताउता इधर उधर एकदमै कलर उडेको छ। कमर्सियल काम गर्ने को होला भन्नुभयो। अब त्यहाँको काम गर्ने को भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। कुनै पनि कुरा चाहिँ एकदमै लङ लास्टिङ त हुँदैन नै, इभन मान्छे त हामी सर्ट टाइमको लागि हुन्छौँ भने कलर त उडिहाल्छ नि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो रोज गार्डनको कलरहरू चाहिँ उडेको छ होला अथवा उड्दैछ होला, त्यो पनि नयाँ नै लगाएको हो, कसैको पुरानो उखालेर लिएर लगाएको होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो पनि रिपेयरिङ गरौँला, त्यो बिस्तारै समय आउँछ। अब सबै कुरा अहिले नै गर्छु, तातै खान्छु तातै जली मर्छु भन्ने त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँ भिडियोमा देखेर सायद बोल्दै हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो पार्क भिजिट गर्न आउनुहोला। त्यसपछि चाहिँ सबै कुरा थाहा हुन्छ, कति काम हुँदैछ, कसरी हुँदैछ, कस्तो बजेटमा हुँदैछ भन्ने कुराहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ है। त्यसपछि यो खोला दुईतिर वाल लाएर व्यवस्थापन कसले गर्छ होला, किन नगरेको भन्नुभएको छ। खोलाको व्यवस्थापन भइसकेको छ, टेन्सन नलिनुहोस् है। यतिको वाल लाएर हामी खोला छेकिसकेको छौँ। अब योभन्दा पनि छेक्नु पर्यो भने चाहिँ हजुरलाई हामी सम्झिनेछौँ है त। कमेन्ट विभिन्न ठाउँहरूको लागि गरिएको भए पनि मैले चाहिँ उत्तर यहाँबाट जति सकेको जानेको चाहिँ यहाँबाट दिएको छु हजुरलाई। पार्किङ किन साँघुरो भन्नुभएको छ। जुन यो बिपी पार्क अगाडि चाहिँ हाम्रो पार्किङ सानो नै छ, ठाउँै सानो छ, उसलाई अब बढाएर खनेर बढाउने कुरा भएन, त्यहाँ जति अँटेको त्यहाँ गर्नुहुन्छ होइन। अब त्यहाँदेखि उतापट्टि चाहिँ जुन एसडिएस रक गार्डन स्टार्टिङ हुन्छ त्यहाँदेखि उता ठुलो पार्किङ छ, त्यो पार्किङमा गर्न सक्नुहुन्छ सबैजनाले। त्यहाँ खुल्ला छ, ठुलो छ, राम्रो छ।
मलाई यहाँ खिच्दैन भन्छु।
ल यहाँ के के बोक्दैछ अरे, मट्टीतेल बोकेको अरे, डाडु पनि कराई छ अरे। ल।
होइन, लौरेहरू छुट्टी आउँदाखेरिको भारी होला हौ यो त।
ल
पुरै लौरेहरू छुट्टी आउँदाखेरि त्यो
आफ्नो आफ्नो धारणा होइन, आफ्नो आफ्नो धारणा।
कसरी कसले कता कसरी चिन्ने भन्ने कुरा चाहिँ आफ्नो आफ्नो धारणा। ल भिजिटरहरू हाम्रो ढाक्रे दाई देखेर आफ्नो आफ्नो धारणा दिँदै हुनुहुन्छ। साह्रै भाइरल हाम्रो दुईजना ढाक्रे दाई। ल फ्यान फ्यान। ल फ्यामिली आउनु भएको रहेछ यहाँ फोटो खिचौँ ग्रुपै बसेर मेमोरिजको लागि भनेर। माथि पुगेको आन्टीलाई पनि बोलाएर यहाँसम्म ल्याउन लाउनु भयो। ल यसरी सबैजना फोटो खिचेर लानुहुन्छ।
एकछिन
ल
भरे को मान्छेसँग खिचिस
के भन्नुहुन्छ अरे नाना, के भन्नुहुन्छ अरे
को मान्छेसँग खिचिस भन्नुहुन्छ?
दाइले? आन्टी आन्टी भरे को मान्छेसँग खिचिस भन्नुहुन्छ अरे है?
अनि दुसै मान्छे जस्तो छ नि।
अन्त को दाइसँग खिच्नुभयो भन्नुहुन्छ अरे है अङ्कलले फेरि। दिदीले जिस्काउनुहुन्छ क्या हाम्रो। ल हाम्रो भिजिटरहरू यस्तो कथाहरू गर्दै जानुहुन्छ। हाम्रो जुन ढाक्रे बाजे उहाँलाई साह्रै पहिलाको कथा सबैलाई थाहा भएको रहेछ क्या, यस्तो गर्थ्यो उस्तो गर्थ्यो पहिला हाम्रो बाउबाजेले है, यस्तो हुन्थ्यो, यसरी बोक्थ्यो, यहाँ बिसाउँथ्यो, यस्तो गरुङ हुन्थ्यो भनेर चाहिँ कुरा गरिरहनुहुन्छ क्या। ल है साथीहरू, त्यसपछि हाम्रो यो रहेको ब्युटिफुल बटरफ्लाई कलर भएको छैन, जुन यो ब्युटिफुल गमलाको बिचमा रहेको बटरफ्लाई, यो पनि दुईटा जति चाहिँ खाली छ है, तपाईँहरूले बुक गर्न सक्नुहुन्छ। त्यसपछि यो जुन दुईटा गमला बिचको चौतारी, यो पनि दुईटा जति खाली छ, तपाईँहरू कसैले राख्न चाहनुहुन्छ भने चाहिँ बुक गरिहाल्नु होला है। मैले यो स्टकमै राखेको थिएँ, अब चाहिँ कम्प्लिट गर्नुपर्ने छ, त्यो भएको कारणले गर्दाखेरि। ल यसरी सरर हावा चल्छ, जाडो हटिसकेको छ अहिले चाहिँ निकै नै। भरिया दाईको चाहिँ साह्रै फ्यानहरू, जो कोही पनि फ्यान हुनुहुन्छ भरिया दाईको, भरिया दाई होइन हाम्रो ढाक्रे दाई भन्दै आजलाई यति नै साथीहरू, म अर्को काममा पनि जानुपर्ने छ। सो हाम्रो काम फेरि श्रम संस्कृति पार्ककै SNS पार्कमा भइरहेको छ अहिले। तपाईँहरूलाई सबै भिडियोहरू जोडेर देखाउने छु, देखाइरहेको छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला भन्दा हिजो खरो प्रतिक्रिया आएको थियो र आज अलिअलि रिप्लाई पनि दिएको छु, के कस्तो लाग्छ भन्नुहोस् है। हेलो हेलो नमस्ते सबैजनालाई। आज फेरि हामी छौँ SNS पार्कमा। हाम्रो न्यू श्रम संस्कृति स्तम्भ बन्दैछ, त्यसको लागि हामी नापजाप गरिरहेको छौँ। मेन गरी बेस नै हो, हामी बेसलाई चाहिँ क्लियरिटी गरेर टक्कसँगले नापजाप गरेर हामी स्टार्टिङ गऱ्यौँ भनेदेखि चाहिँ then better पछिसम्मको लागि इन्डिङसम्म राम्रो मजाले यता उधर दायाँ बायाँ सबै मिलेर जान्छ। सो हाम्रो अस्ति खनेको थियो, त्यो खनेको चाहिँ गोलाइमा गएको कारणले गर्दाखेरि हामी चाहिँ स्क्वायरमा गर्नुपर्ने थियो, त्यो कारणले गर्दा अहिले हामी 4x4 को नापेर चाहिँ यहाँनिर मेजरमेन्ट गरेर काम सुरु गर्न लागिरहेका छौँ साथीहरू। ल आजको काम हाम्रो र आज श्रमदाताज्यूहरूमा हुनुहुन्छ मणिराज राई उहाँ, त्यसपछि राजकुमार श्रेष्ठ, त्यसपछि प्रसाद राई भइहाल्नुभयो, त्यसपछि रामप्रसाद राई, त्यसपछि रोजन सर, त्यसपछि हाम्रो नाना कहाँ जानुभयो, त्यसपछि म त्यसपछि अब यहाँनिर हामी यसरी काम गर्दैछौँ। हाम्रो श्रमदाताज्यूहरू अरू पनि आउँदै हुनुहुन्छ, कता कता जानुभयो, छिटो आउनुहोला भन्दै काम सुरु भयो है।
हुन्छ, अन्दाजी मात्रै हो कि यता अहिले सेन्टर त अहिले गरिहाल्छ।
तपाईँले ऊ त गेटमा हेर्नु न, यसले गेटमा हेर्नु।
हामीले के बनाउँदैछौँ भन्दाखेरि चाहिँ जुन यो रहेको श्रम संस्कृति स्तम्भ, हामीले चाहिँ श्रम संस्कृति स्तम्भ चाहिँ के हो, किन बनाएको भन्दा प्रकृति संस्कृति प्रविधि मिलेर चाहिँ बनिएको जुन स्तम्भ रहेको छ,
यता हेर्नुपर्ने हो यता। अब
त्यसैले हामीले यो जुन बोर्डरमा देख्नु भएको छ यो ब्यानरमा यही बनाउने हामी ठ्याक्क यहाँनिर है। ल यस्तो रहेको छ साथीहरू। अनि त्यसपछि हाम्रो विष्णु याखा नाना, हेलो नाना, उहाँ त्यसपछिदेखि राम वनेम मामा, उहाँ हाम्रो राम वनेम नाना है। ल
तपाईँ चाहिँ उता जानुपर्छ।
हामी यतिजनाको ग्रुपमा काम गर्दैछौँ अहिले चाहिँ। अब फेरि एकछिनमा थपिनुहुन्छ श्रमदाताज्यूहरू। यस्तो नपाई हुने रहेछ हौ, यस्तो नपाई हुने रहेछ।
अहिलेमा राख्दिनँ, ढुङ्गा नझारी अहिले चाहिँ अहिलेमा हेरौँ न, मिल्छ कि मिल्दैन। उता लडेको छ कि
दाजुलाई जोक्स गरेको पो त कुन्दन दाइ, खै हेर्नु त कतिको जवानी हुनुहुन्छ लु।
यो छड्के
खतरा छ नि।
दाइलाई बुढो भनेको त रिसाउनु भयो।
15
नापद्दा नापद्दा।
भोलि अनि त्यो अहिले खनेको भागमा सोलिङ गरिदिने आज, अनि भोलि गएर फेरि जाली गर्ने।
ल अहिले चाहिँ नापजापको काम भइरहेको छ है। अब चाहिँ फाइनली हामी यहाँनिर काम सुरु गर्नेछौँ साथीहरू। अहिले छु म SNS garden.
भइसक्यो।
ल हाम्रो नयाँ काम सुरु भइसकेको छ। अब फेरि यहाँ new looks, new design, new संरचना बन्दैछ है।
आज फेरि हामी एकदमै यो सुन्दर काममा चाहिँ जुटिरहेछौँ, डेली जुटिरहेछौँ। आज एउटा खुसी लिएर हामी फेरि यहाँ उभिरहेछौँ। एकदम राम्रो, किनकि यो संरचना बनाउन हामी सबैजनाकै हातहरू छ, यी हातहरू हामी जोड्दैछौँ। यो चाहिँ एउटा श्रम संस्कृतिको स्तम्भ बनाउनको, निर्माण गर्नको लागि चाहिँ 5जना दाताहरू जुट्नु भएको छ। उहाँहरूले चाहिँ यो संरचना निर्माण गरिदिँदै हुनुहुन्छ र उहाँले बोल्नु भएको थियो र उहाँले नाम पनि उहाँहरूले चाहिँ बुक गरिसक्नु भएको थियो र त्यो सोही अनुसार चाहिँ अब खर्च पनि आउने क्रम बाँकी भएको हुनाले उहाँहरूको खर्च पनि हामीले लिँदैछौँ। आज चाहिँ रोहितजीले चाहिँ
लोरिल
एक हात पैसा लिएर आउनु भएको छ। हाम्रो दिदी भेना हुनुहुन्छ, दिदी हुनुहुन्छ सरदा राई हुनुहुन्छ, भेना चाहिँ गणेश होइन,
ए सरी
ज्ञानेन्द्र राई।
ए सरी ज्ञानेन्द्र राईज्यू हुनुहुन्छ।
ज्ञानेन्द्र।
उहाँहरू हाल युके हुनुहुन्छ। उहाँको पुर्ख्यौली चाहिँ बाक्सिला सिम्पानी होइन रोहितजी?
खोटाङ।
खोटाङ दिक्तेल बाक्सिला सिम्पानी हुनुहुन्छ। मेरो पनि खोटाङ दिक्तेलै है नेर्पा, यही बेला भनी पनि हाल्नु पर्यो, हामी छिमेकी रहेछौँ। उहाँलाई धेरै धेरै धन्यवाद। अनि यसै क्रममा हाल चाहिँ युके लन्डनमा हुनुहुन्छ।
अहिले हाल हाल हेरौँ।
उहाँ दिदी र भेनाले चाहिँ रोहित मार्फत नै यो काम चाहिँ उहाँले गरिराख्नु भएको छ सुरुदेखि नै। त्यसै गर्दा रोहितजीले चाहिँ आज पैसा लिएर आउनु भएको छ। रोहितजीलाई स्वागत छ र उहाँ दिदीहरूलाई पनि धन्यवाद।
धन्यवाद सर।
यो पैसा हजुर प्रसादजीले चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ, होइन त?
हजुर, ल 2 लाख रुपियाँ मैले बुझाएँ त उहाँलाई।
ल हामीले ताली बजाइदिउँ।
Thank you. र उहाँ दिदी चाहिँ एकदमै बिग फ्यान क्या मेयर साहबको, बिग सपोर्टर होइन।
थोरै बोलिदिनु तपाईँले थोरै यतै।
र उहाँ चाहिँ त्यहाँ एउटा, उहाँ चाहिँ लन्डन ह्यारोमा बस्नुहुन्छ।
ए हजुर,
अनि त्यहाँ चाहिँ महिलाहरूको एउटा समूह 4-5 जना उहाँहरू मिल्नु भएको छ क्या, लेडिज टिम, अनि युके लेडिज टिम भनेर।
ए हजुर हजुर,
अनि उहाँलाई त्यो मेयर साहबले पहिलो पटक आइफोन पठाइदिने पनि उहाँ हो। अस्ति लन्डनमा फेरि दोस्रो पटक अर्को आइफोन दिने पनि उहाँहरू नै हो।
हो उहाँ हो है,
त्यस्तो सपोर्टिभ टिम हुनुहुन्छ क्या।
हो
अनि लेडिज पार्टी गरेर झन्डै 5.5 लाख जति चाहिँ कोका ए सुम्निया पारुवाङलाई होला सायद कि कोकालाई, म अहिले ठ्याक्कै त्यो चाहिँ बिर्सेँ। उहाँहरूले त्यसरी पनि लेडिज पार्टी गरेर पनि पैसा पठाइदिनु भएको छ क्या।
गर्नुभएको छ।
त्यस्तो बिग फ्यान अनि बिग सपोर्टर तपाईँहरू सबैलाई चिन्नुहुन्छ र धेरै धेरै तपाईँहरूको प्रशंसा गर्नुहुन्छ कामहरूको। र यो अहिले माध्यमिक रूपमा चाहिँ मैले पनि यो ह्यान्डओभर गर्ने अवसर पाएँ। दिदी भेनालाई धेरै धेरै धन्यवाद छ। Thank you.
ल धन्यवाद। यसै गरी सानी नानाले पनि हिजो उहाँले चाहिँ मेरो एकाउन्टमा पैसा हालिदिइसक्नु भएको छ। उहाँको पनि प्राप्त भए अनुसार हो, प्राप्त भइसकेको छ। उहाँले 1 लाख पठाइदिनु भएको छ, उहाँलाई पनि ताली बजाइदिउँ। त्यसै गरी मैले भर्खर मात्रै हाम्रो पूर्ण साहबसँग अघि भेटेको थिएँ र उहाँले रोजनजी उता हाम्रो के अरे पाखरिन गणेश कुमार होइन, उहाँ चाहिँ के पो नाममा मैले टिपेको छैन कि सरी, उहाँ सरले भनौँ न है, मैले माफ गर्नु होला, उहाँले पनि 2 लाख पठाइदिइसक्नु भएको छ पूर्ण साहबलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद है।
के अरे
त्यसै गरी अब हामी दाताहरू नहतारिनु होला, मैले बा ढिलो पो गरेँ कि बा मेरो नाम आइसक्यो भनेर कतै अत्तालिनु भएको छ भने त्यस्तो नसोचिदिनु होला। हामी पनि काम सुरु गर्दैछौँ। अब यो काम सुरु गर्नको लागि पनि अब हामीले खर्च भइसक्यो र अर्को ब्रोन्जको काम चाहिँ हामीलाई 2-3 महिना टोटली लाग्ने हुँदा त्यो चाहिँ अब लामो प्रोसेसिङ हुन्छ। यहाँको काम चाहिँ हामी सुरु गर्दैछौँ। त्यसै गरी अब थोरै कुराहरू तपाईँ मार्फतै जाओस्।
हुन्छ, सबैलाई नमस्ते, गुड इभिनिङ। सम्पूर्ण उपस्थित हाम्रो नाम कसैको लिन अग्रज सिनियर दाई प्लस समकालीन त कोही छैन होला होइन, नानाहरूलाई होइन।
मैले त्यसै गरेको कि है।
फेरि आज सहयोग अस्ति हामीलाई जो वचन दिनुभएको सहयोग आइसकेको छ होइन, ज्ञानेन्द्र दाजु र हाम्रो श्रद्धा के अरे खालि अप्ठ्यारो छ क्या, शारदा
साह्रो
सौरदा।
म्यामले पैसा पठाइदिनु भएको छ। रोहित शर्माको 2 लाख हामीले आज यहाँ टेकअप गरिसक्यौँ। र यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्ष, यसको हिसाब किताब चाहिँ हाम्रो अमृता म्यामले राख्नुहुँदैछ। र हिजो पनि मेटेरियल झारीमा हामीले 36,000 बराबरको हामीले सामान झारिसक्यौँ र यहाँ खन्ने काम पनि भइसक्यो। अनि यहाँनिर के भन्छ सोइलिङको काम पनि हिजो भयो, अलिक त्यसलाई एडजस्ट गर्दैछौँ। र जतिले वचन दिनुभएको छ तपाईँ नअत्तालिनु होला होइन, हाम्रो काम बिस्तारै चल्दै गर्छ। तपाईँहरूले जब तपाईँलाई सजिलो त्यतिखेर पठाइदिनु होला। कतिपय साथीहरूले वचन गरेको हाम्रो दाताहरूले ढिलो भयो होला, ढिलो भयो होला भनेर लाज भइसक्यो भनेर म्यासेज पनि गरिराख्नु भएको छ होइन, त्यस्तो नमान्नु होला। अब काम सुचारू भइसकेको छ होइन, तपाईँले जहिले तपाईँलाई त्यस्तो सजिलो पर्छ त्यतिखेर पठाउनु होला भन्न चाहन्छु। र फेरि पनि सम्पूर्ण उपस्थित लगायत मिडिया साथीहरू र सहयोगी हातहरूलाई फेरि सलाम गर्न चाहन्छु। यति भन्न चाहन्छु। Thank you.
धन्यवाद। अब हामी धेरै कुराहरू राख्दैनौँ कि, अब एकजनाको कोही मार्फतबाट तपाईँहरूले केही कुरा धन्यवाद राखिदिनुहोस् न थोरै।
रोजन सर अलिकति बताइदिनु यो।
रोजन दाइ दिनुहुन्छ, ज्ञान दाइले, ज्ञान सर।
सबैमा नमस्कार भन्न चाहेँ। सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि हाम्रो श्रम महागुरु भन्ने गर्छु। श्रम हाम्रो महागुरुले चाहिँ तपाईँ हामीलाई एउटा ठुलो मार्गदर्शन देखाउनु भएको छ र हजुरहरू जति पनि दाता हुनुहुन्छ र हामी यहाँ श्रमदाता छौँ, हामी एउटै हो होइन, नेपाली भाषी हामी सबै एउटै हो। हाम्रो श्रम महागुरुको कारणले गर्दाखेरि तपाईँ हामी जुटिने एउटा ठुलो अवसर पाएको छौँ, त्यही नै भाग्यशाली ठान्नुपर्छ। र अब हर्कपात आइसक्नु भएको छ, देश विकास गर्नुको लागि तपाईँ चाहिँ श्रमदान अनि तपाईँहरूको सहयोग, हजुरहरू नभएको भएदेखि हामीले मात्रै यहाँ श्रम गरेर विकास हुने थिएन होइन। अहिले तपाईँ चाहिँ वर्ल्डमा तपाईँहरू हामी चिनिएको छ, किनभने वर्ल्ड रेकर्डै राखिसकेको छौँ। हजुरहरू हुन्थ्यो र अनि हामी थियौँ र नत्र भने र उहाँ हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्थ्यो र हामी यसरी जुटिएको छ। र फेरि पनि म के भन्न चाहन्छु भने हजुरहरू जति पनि दाताहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्थ्यो र यहाँ हामी श्रमदाता थियौँ र अनि जति पनि श्रमका मनका धनी अनि हाम्रा मेयर खड्का राज साम्पाङज्यू श्रम महागुरु उहाँ हुनुहुन्थ्यो र आज यसरी यहाँ तपाईँ हामी चिनजान भयो, यसरी उभिनु पायौँ। हजुर पनि बाँसपानी बाक्सिला छेउको हुनुहुँदो रहेछ, हामी पनि खोटाङ दिक्तेल, हामी रोजन भतिजा र हामी नेपाली होइन, अहिले हाल धरानमै छौँ होइन। अरू सबै ठाउँको हामी त अब पहिला भतिजा त भेटघाट भएकै हो, तर यदि हाम्रो श्रम महागुरुले चाहिँ श्रम नजन्माउनु भएको भएदेखि यसरी हामी सबैजना यहाँ चिनजान पनि हुँदैन थियो, भेटघाट पनि हुँदैन थियो, आफू आफू कहाँ कहाँ भइन्थ्यो, हजुरहरूसँग पनि चिनजान हुँदैन थियो होइन। त्यो भएकोले गर्दाखेरि साह्रै खुसी लाग्छ कि हाम्रो मेयर साहबको कारणले हामी एक भएर चाहिँ तपाईँ चाहिँ हाम्रो देश बनाउनलाई, हामी के अरे टोल बनाउनलाई अनि हाम्रो जुन समाजलाई चाहिँ अगाडि बढाउनलाई एकदमै हाम्रो मार्गदर्शन जुन डाइरेक्सन हुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँको कारणले हामी तपाईँ हामी यसरी भेटघाट हुन पाएको छ, खुसी लाग्छ। आखिरी हामी यो धरतीको 2 दिनको पाहुना हो होइन, एक दिन जानु छ, तर चिनजान त हुँदैन थियो। त्यही भएर फेरि पनि भन्न चाहन्छु, हाम्रो के अरे श्रम महागुरु कारणले हामी यसरी भेटघाट भएको छौँ र फेरि पनि हजुरहरूलाई जति पनि दाताहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फ अनि सबै श्रमदाताको तर्फबाट र हामी धरानवासीको तर्फबाट, नेपाली भाषीहरूकोबाट। हस्।
Thank you, ल धन्यवाद।
अनि जोडिदिउँ म अलिकति, फेरि पनि कन्टेन्ट पनि पुगेछ, अलिकति फेरि जोड्न चाहन्छु।
तपाईँले जोड्नु ल, जोडेर अन्त्य पनि गरिदिनु
एज अ यहाँको यो प्रोजेक्टमा मैले अलिकति कोअर्डिनेटर भएको कारणले गर्दाखेरि होइन, यो हाम्रो श्रम संस्कृति स्तम्भ बनिरहेको छ। यो चाहिँ अस्ति पनि भने होइन, यो धरान चाहिँ हाम्रो श्रम संस्कृति उद्गम स्थल हो भनेर चाहिँ हामीले चाहिँ संसारलाई हामी देखाउन यो चाहिँ मेसेज हो। र अघि हाम्रो ज्ञानी गुरु कुरालाई म जोड्न चाहेँ, यो श्रमदानबाट हामीले काम त गऱ्यौँ नै, तर अनेकतामा एकताको पनि हामीले संसारलाई मेसेज दिएछौँ। किनभने हाम्रो श्रमदानमा ठुल्ठुलो व्यापारी व्यवसायीदेखि लिएर होइन, ठुल्ठुलो ओहदाको मान्छेदेखि लिएर राष्ट्रिय कलाकारदेखि लोकल कलाकार होस् होइन, साधारण नागरिकदेखि लिएर एउटा माथि लेभलको नागरिक पनि हामी सँगै बसेर काम गर्ने, एउटै भाँडामा पाएको खाना खाएर काम गर्ने हामीले एउटा यो पनि गरेका छौँ। संस्कृतिको पनि हामीले यो विकास गरेका छौँ होइन। त्यो भएर यो श्रमदान मात्रै होइन, अनेकतामा एकता पनि हामीले जोडेका छौँ। किन हरेक नागरिक छौँ नि त यहाँनिर, कोही ठुलो त सानो, म त ठुलो नेता, म त मेयर, म त वडा सदस्य होइन, म त लेबर, यस्तो चिजहरूलाई हामीलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ हामीले यो अभियानहरू चलाइरहेको छौँ होइन। यसले वास्तवमै भन्यो भने सामाजिक चेतना चाहिँ एकदमै राम्रो पाएको छौँ भन्ने हामीलाई लाग्दछ सर। त्यति भन्न चाहन्छु हजुर। Thank you so much.
Thank you, thank you sir.
समाउनु है, समाउनु अलिक। राम राम, अहिले राम छ।
अझ हान्नु न। तपाईँ त नगर्नु अहिले फेरि उता अहिले।
जरा नकाटिएर बिजोग भयो। बाइचान्स भाँच्यो भने चाहिँ साँच्चीकै मनी सर र माथिदेखि झ्यामझ्यामै हानिदिनु न। अलिक खुट्टातिर कुन्दन दाइ चाहिँ साह्रो उपद्रव काम गर्नुहुन्छ हौ।
ए खुकुरी आयो नि, ए होइन
त्यो होइन हौ, झम्पलले नै हान्नु न बरु।
यसले हान्नु त टाउकोमा चाहिँ नहान्नु है फेरि।
दाजुको रड पुर्याइदिउँ न, म विचार गर्दैछु। होइन, यता सबै
अहिले मेरो हात भाँच्यो भने फेरि
होइन, यो निकाल्नु पर्छ र,
ऊ
यसको माथि बेस पनि आउँछ नि त फेरि।
पछि चाहिँ उतैबाट काटौँला कि अलिक पर। अहिले काम गर्नलाई चाहिँ अप्ठ्यारो भयो भने गरौँ, न अप्ठ्यारो भएन भने त नगर्दा पनि हुन्छ। यो हुँदैन हुँदैन, यो भोलि गर्ने, छोडिदिनु छोडिदिनु।
लु जाँदैन जाँदैन लु।
खुकुरी अथवा आरी ल्याउँछौँ कि हामी भोलि।